दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो मुद्दा। म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यज्यू, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भन्ने कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। धेरै जसोले चाहिँ अहिले विरोध के गरिरहेका छन् भने चाहे सत्ता पक्षका हुन्, चाहे प्रतिपक्षका हुन्, चाहे सामाजिक सञ्जालका हुन्।
यो पूर्व विशिष्टहरूको नाममा देशको ढुकुटी अब लुकाउनु भएन भनेर भनिरहेका छन्। तपाईँको धारणा
म राज्य व्यवस्था समितिमा आएपछि पहिलो निर्णय तपाईँहरूलाई याद होला, धेरै मान्छेले यो दुरुपयोग गर्यो भनेर हामीले सुरक्षाकर्मीहरू कति खटाएको रहेछ भनेर हेऱ्यौँ। कसैकामा पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ।
हो? सरकारी
त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्रै त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो। यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापतिका नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाकेटके देखाएर झर्ने चलन छ। पहिला वाकेटके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने, 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। माननीय मन्त्रीहरू अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ। ल भन्नुहोस्, अब पुग्यो?